सेट बिनाका ओए यसले किन हात लगायो मलाई?
को दलाल, को दलाल?
तँ दलाल होस्,
यो मान्छे बिरामी हो,
तँ बिरामी होस्, मलाई किन हात लगायो?
तँ चाहिँ बिरामी हो।
मैले हात लगाएको थिएँ तँलाई, म हात किन छोडेको त?
तेरो भाषा यही हो, तेरो शैली यही हो, बोलेको शैली यही हो।
हात किन छोडिस् मलाई?
के हो भाषा के हो,
आफू सुध्री, तैँले सिकाउनु
आरपीजी
भाषा के हो तेरो, तेरो भाषा के हो, तेरो भाषा के हो, शैली के हो?
होइन मलाई। तेरो चाहिँ के हो? मेरो पालामा शैली तँ आफू सच्ची पहिले सभ्यमा आफ्नो त्यो जङ्गलबाट आएको
सबै भाषामा बोल, सबै भाषामा बोल, सबै भाषामा बोल,
एकछिन सुगमजी, ओके होइन
जङ्गल उयो मान्छेले मलाई पहिले हात लगायो। तपाईँ
सबै भाषा बोल्न।
होइन एकछिन होइन
पहिले हेर्नु, क्यामेरा रेकर्ड हेर्नु, कसले हात लगाएको छ, को असभ्य रहेछ, को जङ्गली रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ।
केपी ओलीको बाले जो एमाले भन्ने पार्टी बनाएको हो, मनमोहन र मदन भण्डारीको नाम बेचेर एमाले आज राजनीति गर्ने दुनियाँले एमाले भनेको नाफाखोरी संस्था हो। एमालेमा लोभी पापीहरूले कब्जा गरे एमाले क्रान्तिकारी पार्टी नै होइन, कम्युनिस्ट पार्टी नै होइन।
पछि उहाँहरूलाई चेतावनी र एमाले भित्रका अन्य सोझा साझा अलिकति इमान्दार नेताहरूलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आउन उहाँहरूले आह्वान गरिसक्नु भयो।
अब माओवादीका एउटा नेताको यहाँ मेरो कुरो प्रचण्ड जस्ता, सुदन गुरुङ जस्ता, बालेन जस्ता, रवि जस्ता भारतका दलालहरू, अमेरिकाका एजेन्टहरू, एनजिओ आइएनजिओबाट चलेकाहरूका गुन्डाहरूलाई तह लगाउने हिरो हो नेकपा एमाले।
त्यसो भए
23-24 को घटनाको मुख्य खलनायक, यो मुलुकलाई विध्वंस गर्ने, आतंक गर्ने, सिंहदरबार जलाउने, संसद जलाउनेको योजनाबद्ध डिजाइनकर भारतको दलाल, भारतको कुत्ता प्रचण्ड हुन्, बालेन हुन्, रवि हुन्, सुदन गुरुङ भारतको दलाल, प्रचण्ड भारतको दलाल हो, प्रचण्ड भारतको सेवक
ल यस्ता विवेकहीन के को कुत्ता भन्नुभयो त तपाईँले? के को कुत्ता भनेको?
नेसनल टेलिभिजनमा अब बोल्नुहोस्।
हो, प्रचण्ड प्रचण्ड आउँछ,
एमाले एमाले वाहियात, एमाले सुन्नु, एमाले
तपाईँ
आइरहेको सत्य कुरो म भनिरहेको छु।
एमाले एमालेको विवेक छ के?
यो प्रचण्ड, माधव, भीमरावल लगायत भारतका दलालहरूले निर्माण गरेको पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी होइन, भारतीय कम्युनिस्ट पार्टी राख्दा हुन्छ। भारतको डिजाइनमा सकिएकाहरू, सिद्धिएकाहरू, मुलुक विरुद्ध अपराध गर्नेहरू, मुलुकलाई जलाएर रमाउनेहरू, विदेशीका खेतालाहरूले निर्माण गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी हो।
बिरामी हुनुहुन्छ, बिरामी हो के?
यसको नाम मैले अस्ति पनि तपाईँको मिडियामा भने, भारतीय कम्युनिस्ट पार्टी राख्नुहोस्, यो नेपालीको पार्टी होइन,
ओके
तपाईँलाई के चाहियो? तपाईँलाई सरकारी राखेर सोध्नु हो।
सुगमजी, नेपाली कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीभित्र छिर्नुभयो तपाईँ, एमाले नेपाली कम्युनिस्ट पार्टीभित्र छिर्न खोज्दैछ।
होइन, यो भारतीय कम्युनिस्ट पार्टी हो। यो भारतको डिजाइनमा बनेको मुलुकलाई सिद्ध्याउनु
एउटा तपाईँ युवा नेता भएकोले पनि म तपाईँलाई प्रश्न गर्दैछु, तपाईँ नेपाली कम्युनिस्ट पार्टीभित्र छिरेर अहिले तपाईँले नेपाली कम्युनिस्ट पार्टीभित्र आगो लगाउन खोज्दै हुनुहुन्छ।
होइन। नेपाली कम्युनिस्ट पार्टी नाम उहाँहरूले राख्नुभयो, तर यो भारतको डिजाइनमा मुलुक विरुद्ध अपराध गर्नेहरू, सिंहदरबार जलाउनेहरू, संसद जलाउँदा पनि सिंहदरबार संसद जलाउनेहरूले भारतको मतदाताहरूले
तपाईँ हनुमान हो, पुच्छरमा आगो राखेर तपाईँ भित्र प्रवेश गर्न खोज्दै हुनुहुन्छ। सुगमजी, उहाँको एकछिन तपाईँको पालो सक्यो। होइन आरपीजी, तपाईँको पालो सक्यो। अब एकछिन सुगमजीको पालो आएको छ, एकछिन धैर्य पनि गर्नुहोस्।
तपाईँको पालो सकियो। अब एउटा कुरा के छ भने एमाले त्यसमाथि ओलीको भक्त र उहाँको कुरा रामप्रसादजीलाई सबैले चिन्छन्। रामप्रसादजी कति बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, उहाँको कस्तो छ भाषा शैली, यसको ऊ भन्ने कुरा सबैलाई थाहा छ। उहाँसँग उहाँका व्यक्तिगत कुरा, उहाँका व्यक्तिगत समस्या, उहाँको स्वास्थ्यप्रति मलाई लाभ मात्रै भन्न चाहन्छु। नभए स्वस्थ मान्छेले यस्ता तर्कहरू, यस्ता शब्दहरू पोडियममा आएर प्रयोग गर्दैन होइन। उहाँसँग मेरो केही पनि भन्नु छैन। यति हो मेरो कुरा कि एमाले यो जुन घटनाको जिम्मेवारी र एमालेको कारणले देश आफू अपदस्थ भएको छ, एमाले सरकारबाट एमाले हट्नु परेको छ, झन् हेलिकप्टरमा भागेर ज्यान जोगाउनु पर्नेछ र पनि एमाले आफूलाई करेक्सन गर्दैन, सच्याउँदैन भने अब यहाँभन्दा योभन्दा लाजा मर्दो बेइज्जत कुरा केही हुन्छ? त्यसकारण एमालेसँग के कुरा गर्ने भन्नुहोस् त? एमालेलाई तर्क कुतर्क नै थाहा छैन, एमाले आफूलाई करेक्सनै गर्दैन, एमाले आफूलाई कमजोरी नै स्वीकार गर्दैन भने शेरबहादुर देउवा त्यत्रो कुटाइ खाएर होइन, श्रीमतीलाई त्यत्रो अपमान गरेर पनि शेरबहादुर देउवाले कुनै अभिव्यक्ति दिनुभएको छैन नराम्रो, उहाँले स्वीकार गर्नुभएको छ कमी कमजोरी। त्यसकारण एजुकेसन भनेको मोस्ट इम्पोर्टेन्ट भन्ने कुरा यहाँनिर आउँछ होइन। राजनीतिक संस्कार भनेको कुरा युवाबाट सिक्नुपर्छ, प्रचण्डबाट सिक्नुपर्छ, माधव नेपालबाट सिक्नुपर्छ। उहाँहरूको त घर आगो लागेको हो नि, उहाँहरूले कहिल्यै त्यो आक्रोशलाई जनताको अनपढ र गवारहरू, लठैतहरू होइन, लठैतहरू
पछि अनपढहरूको जमात छ भन्नुभयो।
अब
गुन्डा के नि जुन सुन्न प्रयोगकार सामाजिक सञ्जाल
अनपढ गवार र
नेकपा एमालेमा
रेडियो लठैतहरू,
जमात छ,
होइन, सबै उहाँहरूको पार्टी जङ्गलबाट आएको जङ्गली हो, असभ्य हो, ढुङ्गे युगको पार्टी हो।
लठैतहरू तपाईँको गुन्डाहरू, गुन्डा अपराधीहरू देखाइहाल्नु तपाईँले, को सभ्य को सभ्य
त्यस कारणले उहाँहरूले सबैलाई अनपढ देख्नुहुन्छ, किनभने उहाँहरू विदेशीका दलाल हुन् र गुन्डाहरूलाई तलाउने नायकको नेकपा एमाले हो।
गवार हो नि उहाँहरू त, गुन्डा हो, गुन्डाहरूको ग्रुप हो यो। एमाले त अपराधी हो, गुन्डाहरू हिँडेर आएर समाज बस्ती भाँडिसके।
नेकपा एमाले।
त्यहाँ कति लान
उहाँहरू केही बचेका हुनुहुन्छ। सुन्नुहोस्, एमालेमा केही राम्रा मान्छेहरू अझै बाँकी हुनुहुन्छ र विवेक भएका मान्छेहरू अझै बाँकी हुनुहुन्छ।
हुनुहुन्छ।
त्यहाँबाट केही हुन्छ भन्नेमा हुनुहुन्छ भने भ्रम छ। उहाँहरूलाई ढिलो नगरिकन यो जुन हाम्रो अहिले नयाँ पार्टी बनिरहेको छ, बृहत communist party, Nepali communist party, यसमा आउनुहुन्छ र आउनको लागि म अनुरोध गर्छु मेरो ठाउँबाट। यति हो।
पछि एमाले ठुलो सेकेन्ड लार्जेस्ट पार्टी सानो साइजमा आइसक्यो होइन।
अब यहाँ सुन्नु, अब उहाँले
अब त्यसो भए
एमाले सेकेन्ड फोर्थमा झर्छ।
अब उहाँ एमालेसँग यहाँ सुन्नु न, अब यी विरोधीहरूले भन्ने भाषा हो, एमाले सबभन्दा ठुलो पार्टी भएर उदाएको छ, मजबुत भएको छ।
एमालेको भन्नु न, चुनाव प्रचारमा पनि एमाले एक्लै हिँड्न सक्दैन।
यो जेनजीको आन्दोलन अथवा यो प्रति आक्रमण भयो होइन, त्यसपछि एमाले झन् सशक्त बलियो मजबुत भएर बढेको छ, नेकपा एमाले प्रति जनलहर बढेको छ। र माओवादीका एउटा नेताले, पूर्व नेताले भन्नुभयो, जनार्दनले, यो माओवादीका नेताहरूले जति कमाएका छन् नि जम्मै लुटेको हुन्, भ्रष्टाचार गरेको भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँले केपी शर्मा ओलीको धेरै विरोध गरिरहेका छन्। हरेक कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीमा जो त्यहाँ मर्च हुन्छ, समाहित हुन जान्छ, प्रचण्डको टाङमुनि छिर्न जान्छन्, माधव गए, झलनाथ गए।
त्यो भाषा प्रयोग नगर्नु त तपाईँ।
र मेरो कुरो हो, तपाईँले सोधेर टाङमुनि छिर्न गए, तपाईँको बिचमा मैले तपाईँले बोल्दा सुनेको छु, तपाईँले म बोल्न दिनँ है तपाईँको पालामा।
के टाङ्मुनि भने के, टाङ्मुनि भने के? जे पनि बोल्ने, जे पनि बोल्ने, भाषा सबै भाषा बोल्नुहोस् तपाईँ सबै भाषा बोल्नुहोस् तपाईँ सबै भाषा बोल्नुहोस् है, तपाईँ सबै भाषा बोल्नुहोस्।
टाङमुनि उहाँहरू टाङमुनि छिर्नुभयो, माधव छिरे, झलनाथ छिरे, भीमराव छिरे, धेरैहरू छिर्दैछन् प्रचण्डको टाङमुनि।
अलि
र मैले भन्न खोजेको यो मुलुकको राजनीतिबाट सकिएकाहरू, सिद्धिएकाहरू, जनमत नभएकाहरू अहिले प्रचण्डसँग गइरहेका छन्।
यो शब्द नबोल्नुहोस् भन्दैछु तपाईँ सबै भाषा बोल्ने कि नबोल्ने? तपाईँ सबै भाषा बोल्ने कि नबोल्ने?
र केपी शर्मा ओलीको चर्चा राजनीतिक, यहाँ सुन्नु न मेरो कुरो, राजनीतिको केन्द्रबिन्दुमा अहिले पनि केपी शर्मा ओली, हरेक कार्यक्रममा केपी शर्मा ओलीको कुरो नगरी नाम नलिई उहाँहरूको कार्यक्रमै चल्दैन, कार्यक्रमै उहाँहरूको टाङमुनि हो,
अनि तपाईँले उहाँलाई टाङ मुनि छिर्ने कुरा यो सबै भाषा बोल्नु न। अनि सुगनजीहरू कसरी टाङ मुनि छन्? होइन, सुगनजीहरू टाङ मुनि नै छन्।
भाषा हेर्नु नि, शब्द हेर्नु नि, एमालेहरूको कुरा नि
अध्यक्षको मुनि के हो त, टाङमुनि हो। र मैले भन्न खोजेको केपी शर्मा ओलीको उहाँले विरोध गर्नुभयो, हरेक उहाँहरूको कार्यक्रममा जुन कार्यक्रम भइरहेका छ नि, हरेक मेरो कुरो, मेरो पालि, मेरो कुरो मेरो पालि हो।
होइन। मैले केपी ओलीको सुन्नु, एउटा कुरा सुन्नुहोस् है तपाईँ, यहाँ सुन्नुहोस्, मैले सुन्नु, एकछिन सुन्नुहोस् तपाईँ, एकछिन सुन्नुहोस् तपाईँ, एकछिन सुन्नुहोस् तपाईँ, तपाईँको भाषा के हो?
हरेक कार्यक्रममा केपी शर्मा ओलीको नाम नलिई उहाँहरूको कार्यक्रम चल्दैन भनेपछि नेपालको राजनीतिको केन्द्रमा अहिले पनि केपी शर्मा ओली छन्। र म अन्तिममा के भन्छु, उहाँको पाले भन्नुभयो, केपी शर्मा ओलीको मलाई सबभन्दा मन परेको कुरो उहाँको घमण्ड, दम्भ, अहङ्कार। किनभने उहाँ झुक्न चाहनुहुन्न, भारतीय अथवा विदेशी दलालहरूसँग झुक्न चाहनुहुन्न, राष्ट्रियता विरोधीहरूसँग उहाँ
सबैभन्दा ठुलो दलालै ओली हो, सबैभन्दा ठुलो दलालै ओली हो, सबैभन्दा ठुलो दलालै ओली हो, विदेशी दलालै ओली हो, एमाले हो, सबैभन्दा ठुलो दलाल एमाले हो।
झुक्न चाहनुहुन्न। त्यस कारणले मलाई केपी शर्मा ओलीको जुन राष्ट्रप्रतिको अडान, राष्ट्रप्रतिको लागि
23 र 24 को आन्दोलनकै क्रममा ओली भाग्नु पर्यो होइन त?
अनि
ओली भागेको होइन, ओली भागेको होइन, यो मुलुकको सार्वभौम सत्ता, यो मुलुकको स्वतन्त्रता, यो मुलुकको अखण्डतालाई चाहिँ
5 मिनट ढिलो भएको भए के हुन्थ्यो?
अखण्डता, यी अखण्डता के, अखण्डता के, अखण्डता अखण्डता
भगाउन खोजेका थिए यी दलालहरू, यी भारतका दलालहरू, यी दलाल हैसियत बिनाका। ओए ओली भागेको हो,
को भएको त? म भएको हो, म भएको।
भारतका दलालहरू भागेका हुन्। यो मुलुक दलाल तिमीहरू हो, तिमीहरूको डिजाइन जम्मै आतङ्ककारीहरू दलाल।
दलाल त ओली हो, दलाल ओली हो, दलाल ओली हो। ल हेर्नु, मलाई मैले उहाँलाई भनेको छ दलाल।
होइन, त्यो 23 गते भयो होइन, हत्या भयो, पछि 24मा त उग्र एकदम विकराल रूप लियो होइन, जेनजीहरू निकै आक्रामक देखिए र 24मा त सबै भनौँ न प्रचण्ड ओली सब भागाभाग परे होइन। यो कुरा त स्वीकार्नुहोस् न तपाईँले है।
मैले भने ओली भागेको होइन, भारतका दलालहरू, यो भारतका दलालहरूले, अमेरिकाका दलालहरूले, एनजिओ आइएनजिओका दलालहरूले यो मुलुक लुट्न खोजेको थिए, मुलुकमा चाहिँ भारतीय अथवा अमेरिकाको सेना ल्याउन खोजेका थिए।
प्रचण्डजीले त माथि त्यहाँ गएर सेभ भयो भन्नुभयो त।
सबै यो चाहिँ के छ भने विदेशीको डिजाइनमा चाहिँ जेनजीको नाममा चाहिँ अपराध भएको छ।
ओके ल, अब तपाईँको सक्यो है त सुगमजी।
सिंहदरबार जलाउनु, संसद जलाउनु जेनजीको माग हो, जेनजीको माग हो, जेनजी हो, सटोली जेनजी होइन।
यो जेनजीले 23 र 24 को आन्दोलन किन गर्नु पर्यो? त्यो बेलाको नेपालको प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो होइन, गृहमन्त्री रमेश लेखक भनेपछि अब त्यो बेलाको गठबन्धनको प्रमुख नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेको थियो लार्जेस्ट पार्टीको हिसाबले पनि।
प्रचण्ड, बालेन, रवि जस्ता यी विदेशीका दलालहरूले सिंहदरबार जलाएका छन्।
मैले भन्नु खोजेको 23 र 24 को स्थिति आउनुको कारण के हो, कज के हो मुख्य?
मुख्य कारण केपी शर्मा ओली, केपी शर्मा ओलीको अभिव्यक्ति र एमालेको जुन गैर जिम्मेवार सत्ता लड, एमालेको सन्कीपन, केपी ओलीको सन्कीपन, अहङ्कारीपनले नै यो समस्या भएको हो। पटक पटक यो कुरा होइन, उहाँहरू भन्नुहुन्छ नि, जस्तो मैले भन्दैछु फेरि पनि रोमानियाको चाउचस्की ठ्याक्कै केपी ओलीको पानी मिल्छ।
त्यो होइन भन्नुहुन्छ उहाँले फेरि,
केपी ओली र रोमानियाको चाउचस्कीको बेहोरा एउटै छ, उहाँका प्रवृत्तिहरू मिल्छ। तपाईँहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस् रोमानियामा चाउचस्कीलाई चाहिँ तपाईँको चाहिँ यसरी अस्ति केपी ओली 5 मिनट ढिला भए के हुन्थ्यो अवस्था त्यहाँ, कसैले कल्पना गर्न सक्छ?
होइन उहाँ आफैले भन्नुभएको छ है फेरि 5 मिनट
उहाँहरू हेलिकप्टर सुन्नु न, हेलिकप्टर चढेर भागेको हो नि केपी ओली, हामी भागेको हो, म भागेको हो, तपाईँ भागेको हो। केपी ओली एमाले भागेको होइन, सिङ्गो एमाले। आज केपी ओलीको कारणले गर्दा एमाले भन्ने पार्टी राम्रा मान्छेको पनि हालत भयो भने एमालेमा हेर्नुहोस्। त्यसले गर्दाखेरि केपी ओलीको सनक र उहाँको पद लुप्तका कारण, उहाँको अभिव्यक्तिका कारण अहिले पनि उहाँको अभिव्यक्ति हेर्नुहोस् त, कमजोरी एकचोटि स्वीकार गर्नु पर्दैन, मान्छे मरेपछि जिम्मेवारी लिनु पर्दैन। प्रधानमन्त्री हुँदा सुरुङ मैले बनाएँ, धरहरा मैले बनाएँ, तर मान्छे मारेको थाहा छ, यस्ता गैर जिम्मेवार कुरा गर्ने। रमेश लेखकले जिम्मेवारी लिने, केपी ओलीले नलिने भन्ने हुन्छ? त्यसकारण यस्तो आठौँ आश्चर्य छ नि। फेरि पनि भन्छु एमाले यति शब्द काफी छ एमालेलाई, गोरु नाङ्गै देखेर लाज लाग्दैन मलाई। एमाले नाङ्गै छ, एमालेको नैतिकता छ भने कमजोरी स्वीकार गरोस्, जनतामा जाओस्, जरुर पर्छ।
म चाहिँ क्षमा याचना माग्नुपर्छ होइन त? जेनजीको अगाडि हामी हाम्रो तर्फबाट पनि गल्ती भएको छ।
अब यहाँ सुन्नु, 24 गतेपछि के भएको हो भने चाइनामा गएर केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले लिपुलेख हाम्रो हो, त्यहाँ भारत र चाइनाले के गरे, नेपालको सहमति बिना त्यहाँ व्यापारिक केन्द्र के गरे खोले। त्यसको विरोधमा उहाँले के भन्नुभयो, चाइनालाई थर्काउनु भयो। चाइनाको राष्ट्रपतिलाई चाइना भ्रमणमा जाँदा उहाँले भन्नुभयो जनसङ्ख्या भूगोल भनेको बढी हुनसक्छ, धेरै हुनसक्छ, थोरै हुन सक्छ तर राष्ट्रियता भनेको समान हुन्छ भनेर राष्ट्रियताले ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा ओली नेपालको इतिहासमा यतिको राष्ट्रवादी स्वच्छ छविको नेता प्रधानमन्त्री जन्मिँदैन, पृथ्वीमै जन्मिँदैन केपी शर्मा ओली जतिको नेता।
जन्मिँदैन यस्तो
भने
त्यस कारणले
यस्तो मन्त्र
प्रचण्डज्यूले समर्थन गर्नुभयो भएन त्यो बेला?
उहाँ त्यहाँपछि मैले भन्न खोजेको 30 गते त्यही कुरो भारतको भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्थ्यो। त्यस कारणले केपी शर्मा ओलीको अडानले, राष्ट्रियताप्रतिको अडानले, कालापानी लिपुलेख लिपियाधुरा हाम्रो हो भनेको कारणले हिजो संसदबाट निशान छापसहित भारतले मिचेका भूभागलाई नेपालको नक्सामा कोही दोहोरेको कारणले अन्तर्राष्ट्रिय जगतमा केपी शर्मा ओलीको लोकप्रियता बढेको अवस्था थियो। भारत डराएको थियो, नरेन्द्र मोदी डराएको अवस्था थियो को, त्यस कारणले त्यही डरको कारणले, त्रासको कारणले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट नहटाएको भए भारतका प्रधान नरेन्द्र मोदीलाई डर लागेको थियो।
भनेपछि त्यो लोकप्रियतालाई देखेर कसलाई डाहा भयो? त्यो लोकप्रियता, केपीको लोकप्रियतालाई देखेर कसलाई डर लाग्यो? को डरायो?
नरेन्द्र मोदी कोसँग डराउँदो रहेछ यो संसारमा? कोहीसँग डराउँदैन, केपी शर्मा ओलीसँग डराउँदो रहेछ।
एकछिन अब
त्यस कारणले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट नहटाएको भए
भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा
हँसाउनु भयो उहाँले।
केपी शर्मा ओलीसँग डराउँदो रहेछ।
ओलीसँग डराए।
त्यस कारणले भारतको डिजाइनमा के भयो, यो सिंहदरबार जलाइयो, संसद जलाइयो, मुलुक विरुद्ध अपराध गरियो, भारतका दलालहरू प्रचण्ड, माधव, रवि, बालेन जस्तालाई त्यहाँ प्रयोग गरियो र 24 गतेको घटना भएको छ।
होइन यो यस्तो हो, उहाँले भनेको कुरा होइन नि, उहाँले भनेको कुरा के सही हो भने केपी ओली जस्तो केपी
त्यस कारणले यो हुनुको मुख्य कारण केपी शर्मा ओली राष्ट्रवादी नेता भएको कारणले, लिपुलेख हाम्रो हो केपी शर्मा ओलीले भनेको कारणले यो चाहिँ विध्वंस भयो।
अहिले
केपी शर्मा ओली राष्ट्रवादी नेता हो, मुलुकको स्वतन्त्रता सार्वभौमसत्ताको विरुद्ध कोहीसँग सम्झौता नगर्ने राष्ट्रवादी अडान भएको, राष्ट्रियताले ओतप्रोत भएका नेता
देखिएको
भनेपछि एमाले भित्र केपी बाहेक अरूको विकल्प छैन।
केपी शर्मा ओली। केपी शर्मा ओलीको होइन एमालेमा तपाईँले कुरो क्वेसन सच्याउनुहोस्।
ईश्वर पोखरेल अहिले मैदानमा छन्, धेरै ठाउँमा जितिरहेका छन्।
नेकपा एमालेमा मात्र होइन, मुलुकको रक्षा गर्नु, मुलुककै नेतृत्व गर्नु केपी शर्मा ओलीको विकल्प छैन। अब फेरि हामी केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछौँ।
ईश्वर पोखरेललाई कसरी लिनुहुन्छ तपाईँ?
ईश्वर पोखरेल सम्मानित नेता हो, उहाँले उम्मेदवार घोषणा गरेको दिन तपाईँले गल्ती गर्नुभयो। तपाईँ केपी ओली राजनेतालाई चाहिँ सहयोग गर्नुहोस्, तपाईँको उम्मेदवारी फिर्ता गर्नुहोस्। म फेरि तपाईँको लोकप्रिय टेलिभिजनमा ईश्वर पोखरेल लगायतलाई यो मुलुकको रक्षा गर्न, संविधानको रक्षा गर्नु, नेकपा एमाले बलियो हुनुपर्छ। यो मुलुकको भूमि रक्षा गर्ने पार्टी एमाले मात्र रहेछ, अरू त सुतिसके, अरू त विदेशीका डिजाइन रहेछन्।
गोकुल बास्कोटाले साथ छोडिसक्नुभयो ओलीको, योगेश भट्टराई पनि हुनुहुन्न, अगेन्स्टमा हुनुहुन्छ।
त्यस कारणले होइन, जोसुकैले साथ दिए पनि तपाईँ लेखेर राख्नुहोस्, केपी शर्मा ओलीले नि उहाँ प्रतिस्पर्धामा आउनु होइन हुनुहुन्न ईश्वर पोखरेल नि धेरै
अब विद्यादेवी भण्डारीको नेतृत्वमा अब एमाले भित्र ठुलै शक्ति आउँदैछ भन्दै।
होइन। मैले भन्न खोजेको तपाईँ बुझ्नुहोस्, अबको 11औं महाधिवेशनमा केपी शर्मा ओलीले धेरै मतले उहाँ प्रतिस्पर्धामा आउनुहुन्न ईश्वर पोखरेलहरू। त्यस कारणले केपी शर्मा ओलीको छत्र छाया शरणमा आएर पार्टीलाई बलियो बनाउन तपाईँले उम्मेदवारी फिर्ता गर्नुहोस् ईश्वर कमरेड, तपाईँलाई सम्मानित रूपमा हामी एमालेमा राख्छौँ। होइन भने तपाईँ पनि नेपाली कम्युनिस्ट पार्टीमा जानुपर्ने अवस्था आउँछ। हिजो भीमरावले ओलीसँग टक्कर दिँदाखेरि राष्ट्रवादी नेता ओलीसँग टक्कर गर्नेहरूको हालत पातलो भएको छ, खराब भएको छ।
यो राष्ट्रवादी
माधव नेपाल प्रचण्डको, यहाँ सुन्नु, मेरो कुरो सुन्नु, प्रचण्ड एक मिनट, प्रचण्डको टाङमुनि माधव नेपाल झलना,
आखिर अब हामीले के बुझ्यौँ भनेदेखि आरबीजी अब नेकपा एमाले एक पछि अर्को नेता नेपाली कम्युनिस्ट पार्टीमा जान्छ होइन?
होइन,
मैले भन्न खोजेको
त्यहाँ प्रतिस्पर्धा गर्दै गर्दाखेरि
एउटा कुरो सक्यो तपाईँको सकियो कुरो सक्यो तपाईँ।
मेरो कुरो सक्नु प्रचण्डको टाङमुनि माधव नेपाल हिजो पुगे, झलनाथ पुगे, भीमराव पुगे। अब जो ओलीलाई राष्ट्रवादी नेता जसले एमालेमा टक्कर दिनु खोज्छ ऊ समाप्त भएर फेरि उसको गति पनि त्यही नेपाली कम्युनिस्ट पार्टी
ईश्वर पोखरेल पनि अब समाप्त हुन्छ भने, किनभने उहाँले
होइन,
प्रचण्डको टाङमुनि पुग्ने न ईश्वर पोखरेल।
भनेको कुरा मान्नु भएन।
उहाँले भन्ने, महेश बस्नेतले भन्ने लगायत ओलीका खास मान्छेहरूले भन्ने र ओलीले भन्ने के हो भने म नै राज्य हुँ, म बाहेक अरू कोही पनि हुँदैन भन्ने कुरा। एमाले मेरो वीरता हो, एमाले मेरो बाउले पाएको अंश हो, एमालेलाई मैले त्यो अनुसारले चलाउँछु, एमालेमा कसैले आँखा जुदाउन पाउँदैनौ, कसैले नेतृत्व लिन्छु भन्न पाउँदैनौ, लड्न त के भन्न पनि पाउँदैनौ भन्ने।
नयाँ प्रिन्स उहाँ पनि हो।
मलाई रोमानियाको चाउचस्कीको याद आउँछ क्या। रोमानियामा चाउचस्की भन्ने थियो, ऊ चाहिँ दलित परिवारमा जन्मेको मान्छे होइन, तपाईँ 15 वर्षको उमेरमा पर्चा छर्थ्यो होइन। ऊ चाहिँ पछि यति करप्सन भयो, यति ऊ बदनामित भयो, ऊ यति अहङ्कारी हो नि, ठ्याक्कै ओलीसँग मिल्छ कि केही प्रवृत्तिहरू। रोमानियाको चाउचस्की, यसको पुरा नाम मैले बिर्सेँ। रोमानियाको चाउचस्कीको इतिहास पढ्नुहोस्। केपी ओलीलाई म यति भन्न चाहन्छु र उहाँलाई पनि त्यही भन्न चाहन्छु होइन। एमाले यत्रो गर्दा पनि राष्ट्र जोगियो, एमालेको कारणले कति अरबको क्षति भयो, माओवादी जनयुद्धमा कति क्षति भयो भनेर उहाँहरू भन्नुहुन्थ्यो नि। हत्यारा को रहेछ, 76 जना कसले मार्यो, अहिले मलाई मान्छे मारेको थाहा पाइन भन्न मिल्छ? उहाँकै पार्टीको नेताले भनेको नि सुरेन्द्र पाण्डेले, धरहरा चाहिँ मैले बनाएँ, सुरुङ मैले बनाएँ, तर मान्छे मारेको चाहिँ मैले थाहा पाइनँ भने यस्ता वाहियात कुरा गर्ने यो बच्चाले पत्याउँछ यो कुरा। त्यसकारण रोमानियाको चाउचस्की र केपी ओलीको प्रवृत्ति एउटै छ, व्यक्तिवादी, आफ्नो मात्रै अहङ्कारी, आफू मात्रै सही, यो रोगै हो क्या एउटा। त
भनेपछि फागुन 21 मा त्यो घमण्ड टुट्छ।
यो एमाले लगभग एमालेको जुन 64मा एमालेको जुन अहङ्कार थियो, जुन घमण्ड थियो, एमाले जसरी सकियो नि, एमाले माधव नेपाल हुनुहुन्थ्यो त्यो बेला, केपी ओलीहरू आज एमालेको त्यो 64 जे छ नि एमालेको त्यो पनि हालत हुन्छ। एमालेलाई सुरक्षा थ्रेट हुन्छ। एमाले आफ्नो कमजोरी स्वीकार गरेन भने एमाले समाजमा हिँड्न सक्दैन एक्लै।